गाइस, आज धेरै दिनको बाद म जिममा एन्ट्री गरिरहेको छु। दसैँ और तिहारको रमझमको बिदा छुट्टीमा हुँदाखेरि मैले गर्न पाइनँ। आज मेरो फर्स्ट दिन जिममा एन्ट्री हुँदैछ र मेरो घरमा वर्कआउट रनिङ गरेर आएर अहिले सोल्डरको मैले गर्दै रहेको छु। त यस्तो लागिरहेछ कि अहिले मैले पहिला केही गरेकै छैन जस्तो लागिरहेछ, छोडेपछि यस्तो हुन्छ र हेर्नुहोस्। र अहिले एक महिनाको बाद फेरि ट्राई गर्दैछु, मतलब सुरुवात गर्दैछु। यस्तो लागिरहेछ कि मैले पहिला केही गरेकै छैन, त्यस्तो भइरहेको अनुभव भइरहेछ अहिले। गर्न त्यही भएर रेगुलर गर्न जरुरी छ। आफ्नो व्यायामलाई हजुरहरूले रेगुलर निरन्तर रूपमा दिइराख्नु होला र अगाडि बढ्नुहोला। जिम भनेको यस्तो चिज हो जो कि तपाईँले मेहनत गरेर बहुत मेहनतको बाद तब बल्ल बन्छ। हामीलाई यस्तो लाग्छ अरूको देख्दाखेरि वा बडी भनिन्छ, त्यो बनाउनलाई बहुत बनाउनेवालालाई थाहा हुन्छ हैन, कसरी बन्छ कसरी प्रोग्रेस हुन्छ भन्ने कुरो जो गर्नेवालालाई थाहा हुन्छ। देख्दा मात्रै वाउ दामी यार भन्ने मात्रै हो, गर्न बहुत गाह्रो हुन्छ। त्यसैले जो पनि गर्नुहुन्छ जिम रेगुलर गर्ने कोसिस गर्नुहोला, अल्छी नमान्नुहोला। अल्छी लास्टै अल्छी लाग्छ, अल्छी गर्ने होइन है। कुनै पनि वर्कआउट गर्दाखेरि एकदम आफूले मन ध्यान लगाएर भित्री मनबाट मैले गर्ने बनाउने भनेर गर्नुहोस्, त्यो अवश्य सफल हुन्छ। 2, 3, 4, 5, 6, 8, 9।
मलाई बिचमा छोडेँ, एक महिना जति ग्याप भयो। अहिले मलाई अलिकति कष्ट भइरहेछ, कस्तो कस्तो फिलिङ भइरहेछ कि मैले के यसलाई रेगुलर निरन्तर रूपमा दिन सकौँला भन्ने लागिरहेको छ होइन। कोही बात नै, कोसिस गर्ने हो, इन्ट्रेस्टले गर्ने हो, मेहनतले गर्ने हो, तब बल्ल बढी बन्छ। एक दुई दिन आएर अर्काको देखेर ओहो म नि बडी बनाउँछु भनेर आएर बन्नेवाला चिज होइन यो। यसलाई कयौँ दिन महिना साल कष्ट दुःख कष्ट झेलेपछि बल्ल बन्ने चिज हो यो। ल आज सन्डे कोही पनि हुन्न ल जिमलमा, म एक्लै हो। ए दुई चारवटा वर्कआउटहरू थपिएको रहेछ एक महिनाको ड्युरेसनमा। म घर गएर आउँदाखेरि यहाँ थपिराखेको रहेछ। ल यो अर्को पनि लिएर आएर चाहिँ रेडी बनाएर राखेको छ, फिट गर्न बाँकी छ यो। अब यो पनि रनिङ रहेछ, इलेक्ट्रिकवाला सेटअप हान्ने। फालेछ यताउता फालेछ, अब जतन गरेर राख्ने भयो पो, बुद्रङ र बुद्रङ फाल्ने, कसले जतन गरिदिने हो यो? हाम्रो कोही एउटा मान्छे डिटेल हुन्छ यसमा, उसले आएर यसो मिलाएर राखिदियो भने हुन्थ्यो होइन। त्यस्तै छ, सबै बिजी बिजी छ। ल हेर्नुहोस् डल्ला डल्ली कति छन् है। तिन त प्लगको एउटै रहेछ।